नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म श्वेता सिन्हा। युवालाई परिवर्तनका संवाहक, ऊर्जाशील, साहसी, क्रान्तिकारी, देशका कर्णधार र भविष्यका आधार मानिन्छ। 2007 साल यता हरेक राजनैतिक परिवर्तनमा युवा नै अग्रपन्क्तिमा रहँदै आएका छन्। युवाले उठाएका राजनैतिक मुद्दाले परिवर्तन पनि ल्याएको छ, तर परिवर्तन पछिको कालखण्डमा युवाहरूको भूमिका देखिन सकिएको छैन। युवालाई जिम्मेवारीका भावुक नाराले मात्र तत्काल नेतृत्व र नीति निर्माण तहमा पुर्याउन सकिएको देखिँदैन। हरेक निर्वाचनमा युवाका मुद्दा एकदमै राप र तापका साथ राजनैतिक दलले उठाउँछन्, तर कालान्तरमा ती मुद्दा ओझेलमा पर्दै जान्छन्, दलहरूको प्राथमिकतामा पर्दैन, जसको परिणति आज लाखौं नेपाली युवा विदेशिन बाध्य छन्। आउँदो निर्वाचनमा कुल 1,54,24,000 मतदाता मध्ये 18 देखि 40 वर्ष उमेर समूहका करिब 80 लाख अर्थात् 52% युवा मतदाता छन्। आसन्न निर्वाचनमा दलहरूको चुनावी जित हारमा निर्णायक मानिएको तिनै युवाहरू निर्वाचनमा दलहरूले बाँडेका आश्वासनप्रति भने विश्वस्त देखिँदैनन्। विश्वास गर्ने आधार खोजिरहेका छन् यति बेला युवाले। यति बेला युवाको भूमिका कस्तो हुनुपर्छ, युवाका के के विषय दलहरूको प्राथमिकतामा पर्नुपर्छ र कस्तो नेतृत्व आउनुपर्छ जसले युवाको मुद्दाहरू सम्बोधन गर्न सकोस्। आज यही विषयमा कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय युवा गैर सरकारी संस्था महासंघ नेपालका केन्द्रीय अध्यक्ष कमल सुवेदी। यहाँलाई स्वागत छ। सर्वप्रथम त म दलको घोषणापत्रबाट सुरु गर्न चाहन्छु कुराकानी। राजनीतिक दलहरूले हरेक निर्वाचनमा घोषणापत्र तयार गर्छन्, यसपटक पनि घोषणापत्र तयार गरेका छन् र युवाका विषयहरूलाई प्राथमिकता दिएका छन् या विषयहरू उठान गरेका छन्। कस्तो पाउनु भएको छ यहाँले?
अहिलेको आसन्न अब निर्वाचनलाई हेर्दाखेरि चाहिँ दलहरूको घोषणापत्र छ धेरै लामो छ र धेरै महत्त्वाकांक्षी पनि छ। र युवाको सवाललाई केलाउँदाखेरि चाहिँ के भेटिन्छ भने सबै दलहरूले युवालाई कहीँ न कतै समेटिएको अवस्था छ। र युवा च्याप्टरकै हिसाबले हेर्दाखेरि नेपाली काङ्ग्रेसको घोषणापत्रमा चाहिँ युवा भन्ने एउटा च्याप्टरै राखेर चाहिँ युवा उद्यमशीलतादेखि लिएर धेरै कुराहरू त्यहाँ उल्लेख गरेको पाइन्छ। युवाहरूलाई स्वदेशमै उद्यमशीलतातर्फ अभिप्रेरित गर्ने, वैदेशिक रोजगारलाई व्यवस्थित गर्ने, त्यसपछि युवाहरूलाई सिपमूलक तालिमहरूको व्यवस्था गर्ने, सँगसँगै युवाहरूले उद्यम गर्दाखेरि चाहिँ करको रेसियो पनि कम गर्ने भन्ने सम्मको कुराहरू छ भने अहिलेको नेकपा एमाले र माओवादी केन्द्रको घोषणापत्रमा हेर्ने हो भने युवाहरूलाई चाहिँ राष्ट्र निर्माणमा परिचालन गर्ने र उनीहरूलाई चाहिँ स्वयंसेवीको रूपमा अगाडि बढाउने भन्ने कुराहरू छ र वैदेशिक रोजगारलाई उनीहरूले पनि मर्यादित व्यवस्थित गर्दै अगाडि लैजाने भन्ने कुराहरू घोषणापत्रमा उल्लेख गरेको छ।
तर वैदेशिक रोजगारमा युवा जान चाहिँ रोक्न सक्छौँ भन्ने काहीँ पनि उल्लेख छैन।
त्यो त छैन,
भनेपछि युवाको मुद्दा त सम्बोधन गरेका छन् राजनैतिक दलहरूले घोषणापत्रमा। यहाँलाई के लाग्छ विगतको अनुभवले चाहिँ अब यसपटक पनि दलहरूले ती घोषणापत्रमा समेटेका विषय चाहिँ शब्दमा मात्र सीमित नहोला?
यसपालि पनि घोषणापत्र सरसर्ती हेर्दा के देखिन्छ भने युवाहरूको मुद्दाहरूको इस्यु होस् या समग्र घोषणापत्रभित्र हेर्दाखेरि महत्त्वाकांक्षी एजेन्डाहरू धेरै छन् र हामीले अब त्यो कुरालाई कसरी चाहिँ कार्यान्वयन गर्ने त भन्ने कुराहरू चाहिँ खास घोषणापत्रहरूमा पनि त्यति धेरै पाइँदैन। जस्तै रोजगारीको कुरा या उद्यमशीलताको कुरा या वैदेशिक रोजगारीको कुरालाई हेर्दाखेरि पनि अहिले सरदर रेसियो चाहिँ करिब 5 लाख प्लस चाहिँ मान्छेहरू श्रम बजारमा प्रवेश गर्छन् वर्षमा भने युवाहरूको अहिलेको वैदेशिक रोजगारी रेसियो हेर्ने भने 30 लाख युवाहरू चाहिँ बाहिर छन्। त्यो तथ्याङ्कलाई हेर्दा र बेरोजगारी दर हेर्दा आइएलओको तथ्याङ्क अनुसार चाहिँ अहिले 19% चाहिँ बेरोजगारी दर छ भन्छ हामी कहाँ, र यो स्नातक तह गरिसकेका 37% युवाहरू बेरोजगार छ भनेर फेरि सरकारी तथ्याङ्कले पनि बोल्छ। यसरी हेर्दाखेरि यो तथ्याङ्कलाई म्याच गर्न र अहिले उद्यमशीलता, लघु उद्यम र स्वरोजगार कार्यक्रमबाट जम्मा 28,000 युवाहरू चाहिँ प्रत्यक्ष रूपमा लाभान्वित भएको भन्ने तथ्याङ्क छ र हामी कहाँ यो सरकारी सिस्टमबाट भएको कुरा छ। यो सम्बोधन गर्नलाई चाहिँ हामीले कति वर्षमा युवाहरूलाई चाहिँ रोजगारीको दायरामा ल्याउन सक्छौँ या उद्यमशीलता विकास गर्न सक्छौँ, कुन उद्योग मार्फत हाम्रो आम्दानीको स्रोत के हुनसक्छ र हामीले उद्योगहरू कुन कुन गर्न सक्छौँ जसबाट युवाहरूलाई जोड्न सकिन्छ। म हजुरलाई एउटा सानो तथ्याङ्क मात्र के भन्छ भने विज्ञहरूले चाहिँ एउटा पर्यटन बराबर 3 जनाले रोजगार पाउँछ भन्छ, होइन? अब कृषिको कुरा त्यस्तै छ, एकजना मान्छे कृषिमा इन्भल्भ हुँदाखेरि चाहिँ त्यसले 2 देखि 3 जना मान्छेलाई रोजगार सिर्जना दिन सक्छ भन्छ भने हामी कहाँ भएको पर्यटन, कृषि, जडीबुटी, लगायत या हाम्रो पूर्वाधार विकासमै कुराहरूलाई चाहिँ युवाहरूलाई हामीले जोड्न सक्ने भनेको त्यहाँनिरबाट युवा उद्यमशीलता विकास गर्न सक्ने हो, युवाहरूलाई परिचालन गर्न सक्ने हो। तर धेरै दलहरूले चाहिँ युवाहरूलाई अझै पनि परिचालनको माध्यमको रूपमा मात्रै विकास गरे, त्यो युवा शक्तिलाई सृजनशील रूपमा उत्पादनशील रूपमा चाहिँ प्रयोग गर्न सकेको, त्यति दूरगामी रूपमा चाहिँ युवाहरूलाई मेन स्ट्रिममा हेरेको भन्ने चाहिँ दलहरूको घोषणापत्रमा पनि देखिँदैन। अब राप्रपाकोदेखि लिएर विवेकशील दलहरूदेखि निमकेपाको हेर्नुभयो भने पनि त्यहाँ चाहिँ युवाहरूलाई सिपमूलक तालिम मार्फत उद्यमशीलतातिर अभिप्रेरित गर्ने या रेमिट्यान्स आएको कुरालाई उत्पादनशीलमा लगाउने भन्ने कुरा देखिन्छ। र धेरै दलहरूको साझा चाहिँ युवाको मुद्दामा के छ भने वैदेशिक रोजगारलाई चाहिँ मर्यादित गर्ने, व्यवस्थित गर्ने र सिप सिकाउने, उनीहरूलाई विदेश पठाउनुभन्दा अगाडि सिप सिकाउने भन्ने कुरा साझा कमन एजेन्डाहरू पाइन्छ। र कतिले चाहिँ युवाहरूलाई अलिकति मेन स्ट्रिममा ल्याउनुपर्छ भन्ने कुराहरू महत्त्वाकांक्षी रूपमा पनि उठाएको देखिन्छ। तर कार्यान्वयनको हिसाबले हेर्दाखेरि हामीसँग त्यस्तो एक्सन प्लान नहुँदाखेरि चाहिँ अब भइहाल्छ भन्ने सहजै रूपमा आशा गर्न चाहिँ सकिने स्थिति छैन।
भनेपछि दलहरूले मुद्दा त उठाए, महत्त्वाकांक्षी मुद्दाहरू पनि राखेका छन्, विषयहरू पनि उठान गरेका छन्, तर अमूर्त छ। कसरी के गर्ने भनेर अझ पनि एउटा वर्क प्लान जुन म्याप हुन्छ नि त्यो दिन सकेको छैन, ठोस कार्ययोजना दिन सकेको छैन।
ठोस धारणा छैन।
तर यहाँहरूको जस्तो युवा गैर सरकारी संस्थाको, राष्ट्रिय युवा गैर सरकारी संस्थाको यहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, देशको युवाहरूको समस्याबाट यहाँ विदित नै हुनुहुन्छ। के लाग्छ अहिले के के युवाहरूको प्राथमिकता छन्?
होइन, युवाहरूको प्राथमिकता त अहिले पहिलो कुरा चाहिँ युवा रोजगारीको कुरा हो, किनभने पहिलो प्राथमिकताको हिसाबले हेर्दाखेरि अर्को चाहिँ समविकासको कुराहरू पनि युवाको महत्त्वपूर्ण एजेन्डा हुनुपर्छ। किनभने महिलाहरूलाई राज्यले नीतिगत रूपमै 33% सुनिश्चितता गरेको छ, तर युवाहरू अहिले पनि 40% प्लस युवाहरू छन् र त्यो युवाहरूलाई राज्यको नीति निर्माण र नेतृत्वमा कसरी लैजाने भन्ने कुरा राज्यसँग स्पष्ट खाका छैन। सो त्यसले गर्दाखेरि चाहिँ त्यो कुरा पनि एउटा समविकासको कुरा पनि उनीहरूलाई हुनुपर्छ। नेतृत्वमा उनीहरूको सहकार्य सहभागिता त्यहाँनिर यसो स्थान पनि दिन जरुरी छ युवाहरूको तर्फबाट हेर्दाखेरि। र अर्को चाहिँ हामीले भन्ने गरेको खेलकुद र मनोरञ्जन पनि युवाहरूको महत्त्वपूर्ण अर्को पाटो हो भने उहाँहरूलाई अनि सिपमूलक शिक्षा, यो कुरा चाहिँ अहिलेको युवाहरूलाई करेन्ट युवाका मुद्दाहरूको रूपमा चाहिँ हेर्न सकिन्छ।
तर एउटा कुरा नै कस्तो अचम्म लाग्छ कहिलेकाहीँ यसो हेर्दाखेरि, जस्तो हरेक राजनैतिक आन्दोलनमा अग्रपन्थीमा आन्दोलन होस् वा कुनै परिवर्तनको लागि कुनै पनि अभियान होस्, युवा नेतृत्व पङ्क्तिमा देखिन्छ, अग्रपन्थीमा देखिन्छ। तर आफ्नै यी मुद्दाहरू छन्, यति समस्या छन् युवाहरूको, जुन 18 देखि 40 भन्छौँ हामी, त्यो उमेर समूहका युवाहरूको थुप्रै समस्या छन् होइन। एउटा रोजगारीको अवसर छैन, विदेश हिँड्न बाध्य छन्, परिवारबाट टाढिन बाध्य छन्, बाहिर गएर कडा श्रम गर्न बाध्य छन् भनेपछि आफ्ना मुद्दाहरू सम्बोधन गराउनलाई चाहिँ कहिले अगाडि र सङ्गठित भएर आएको देखिँदैन नि।
अब यसमा त कस्तो रहेछ भने हजुरलाई एउटा तथ्याङ्क भन्दाखेरि चाहिँ योभन्दा अगाडिको हाम्रो संसदलाई हेर्नुहुन्छ भने 16-18देखि त्यो युवाहरूको सङ्ख्याको हिसाबले हेर्दाखेरि 25 देखि 35 वर्ष संसदमा प्रतिनिधित्व गर्ने युवाहरूको सङ्ख्या हेर्दा जम्मा 7% छ। 7% युवाहरू, 40% युवाको पपुलेसन छ, तर 7%ले संसदमा प्रतिनिधित्व गर्नुहुन्छ। अब त्यो युवाहरू त्यो पनि अहिले भन्नुहुन्छ नेतृत्व तहमा पुगिसक्नु भएको छैन, कुनै पनि पार्टीको नेतृत्व तहमा उहाँहरू पुगिसक्नु भएको छैन। अब जब उहाँ संसदमा नै 7% युवाहरूको प्रतिनिधित्व छ भने युवाको मुद्दा कति धेरै उठ्छ भन्ने कुरा हामीले त्यहाँबाट आकलन गर्न सक्छौँ।
भनेपछि युवाको मुद्दा चाहिँ युवाले मात्र सम्बोधन गर्नुपर्ने हो।
त्यसो त होइन, खासमा चाहिँ अब नेतृत्व खास युवाहरूको मुद्दालाई चाहिँ राजनीतिक नेतृत्वले एकदमै सम्बोधन गर्नुपर्ने कुरा हो या हाम्रो सरकारले सम्बोधन गर्नुपर्ने कुरा हो।
तपाईँहरूले त्यसो भए त युवाले दबाब दिन नसकेको हो नि त, प्रतिनिधित्व भन्दा पनि त युवाले आफ्नो विषयमा सङ्गठित भएर आवाज उठाउन नसकेको हो नि त।
यसमा यस्तो छ, अब खास युवाहरू चाहिँ अलिकति छरिएर रहेका छन्, जस्तै राजनीतिक हिसाबले पनि विभिन्न पार्टीसँग उनीहरू आबद्ध छन् अनि पार्टीको स्कुलिङबाट जाने भयो। सामाजिक रूपमा पनि युवाहरू सबै युवाहरू एक एक मत हुन सकिरहेको अवस्था छैन, जसले गर्दा युवाहरूको त्यो छरिएर रहेको स्रोतलाई चाहिँ राजनीतिकले आफ्नो अनुकूलतामा, नेतृत्वले चाहिँ आफ्नो अनुकूलतामा लैजाँदा र त्यो युवाहरूले पनि साँच्चीकै हाम्रो एजेन्डा चाहिँ स्थापित भयो भने आम युवाहरूले पाउँछ भन्नुभन्दा पनि अवसरका लागि चाहिँ कहीँ कतै उहाँहरू पनि रुमल्लिरहेको हो कि भन्ने जस्तो स्थिति चाहिँ देखिन्छ यता कता। तर अब अहिलेको परिवेशमा हेर्दा पहिलेभन्दा अलिकति फरक कुराहरू छ। अहिले युवाहरूले चाहिँ कम्तीमा नेतृत्वको लागि चाहिँ दाबीदार गरिराख्नु भएको छ, त्यो अवसर चाहिँ उहाँहरूले लिन खोजिराख्नु भएको छ, मुद्दाहरू पनि उठाइराख्नु भएको छ, तर सम्बोधनको प्रक्रिया चाहिँ अझै जति गतिमा हुनुपर्थ्यो त्यति नभएको चाहिँ अवस्था पाइयो।
भनेपछि अझै पनि युवा विभाजित हुनु नै यो समस्या हो। अहिले पनि सङ्गठित त हुन सकेका छन्, दाबी गरे पनि सङ्गठित छैनन्, यो एउटा समस्या भन्नुभयो यहाँले। तर राजनीतिक दलको नेतृत्व चाहिँ युवाको मुद्दामा चाहिँ यति धेरै जवाबदेही र रेस्पोन्सिबल हुन नसक्नुको कारण चाहिँ के हो? त्यति सकारात्मक रूपमा हेरिरहेका हुँदैनन् नि।
अब अहिलेसम्म हाम्रो चाहिँ युवाहरूलाई के भयो भने युवाहरू परिचालनको माध्यम मात्रै बने या युवाहरूलाई सजिलै जुनसुकै आन्दोलनमा पनि अग्रमोर्चामा युवाहरूलाई लैजाने या परिवर्तनको पक्षमा चाहिँ युवाहरू भए, तर परिवर्तन पछाडि आएको उपलब्धिको हिस्सेदार जो युवाहरू हुनुपर्थ्यो त्यो युवाहरू हिस्सेदार हुन सकेनन्।
के कारणले?
किन भन्दा राजनीतिक दलहरूको पनि इच्छा शक्तिको अभाव हो। किनभने त्यो युवालाई अवसर दियो भने त्यसले अगाडि प्रोग्रेस गर्छ या माथि पुग्छ भन्ने किसिमको उहाँहरूलाई पनि त्यो एउटा मनोवैज्ञानिक त्रास हुनसक्छ। अर्को चाहिँ त्यो
भनेपछि त्यसलाई इच्छा शक्ति त भन्नु मिलेन। राजनैतिक दल नेतृत्वमा जो हुनुहुन्छ उहाँहरूको एउटा त्रास, डर, आफ्नो स्थान जाने हो कि आफू अवसरबाट वञ्चित हुने हो कि, त्यो एउटा ठुलो डर छ होइन?
हो, अनि त्यो एउटा पाटो छ। अनि अर्को हामीले जस्तै विकास र समृद्धिको कुरा गर्दाखेरि संसारका सबै देशहरूलाई हामीले हेऱ्यौँ भने त्यो युवा अवस्थाको पपुलेसन भएको बेलामा या युवाहरूले परिवर्तन र विकास दुवै काममा उनीहरू साझेदार नै भएछन्। हामी कहाँ के छ भने युवाहरू भनेका वर्तमानका साझेदार हुन्, भविष्यका कर्णधारका रूपमा हेरिने हाम्रो एउटा सिस्टम छ, हाम्रो बुझाइ छ। त्यसले गर्दाखेरि युवाहरू अहिले नै आफ्नो उमेर समूहमै उनीहरू हरेक कुरामा साझेदार गर्न चाहन्छन्, जसले गर्दा त्यो हामीले खोजेको समृद्धि या हामी राष्ट्रको खोजेको समृद्धिमा पुग्नको लागि युवाहरूलाई सहभागी गराउनुपर्छ। हरेक क्षेत्रमा परिचालन मात्रै होइन, हामी कहाँ चाहिँ परिचालनका लागि युवाहरूलाई अगाडि सारियो।
तर कता यो भनिराख्दा चाहिँ कता कता युवाहरू आफै पनि दोषी छैनन् र जस्तो युवा भनेको त यसरी परिभाषित गरेछन्, अलिकति क्रान्तिकारी, अलिकति जल्दो बल्दो, रगतै उम्लेको भन्छ युवा अवस्थामा होइन? र युवाहरूले नेतृत्व लिन सक्ने, आफ्नो मागहरू पुरा गर्नलाई क्रान्ति गर्न सक्ने, नेतृत्व गर्न सक्ने, आन्दोलन गर्न सक्ने, जब राजनैतिक दलहरूको आवश्यकतालाई परिपूर्ति गर्न अग्रपन्थीमा जान सक्छ भने आफ्नै मुद्दालाई लिएर पनि त अगाडि नेतृत्व लिन सक्नु पर्यो नि, त्यो चाहिँ अलिकति कमजोरी भएकै हो।
अब यसमा त मैले अघि हजुरलाई पनि अवगत गराएँ, युवाहरूको जति मुद्दा छ समग्र युवाहरूले मात्रै त्यो मुद्दालाई उठान गर्नुपर्छ भन्ने होइन। युवाको लागि चाहिँ राजनीतिक नेतृत्व, राज्य सबै जिम्मेवार पनि छ र स्वयं युवा पनि जिम्मेवार छ, किनभने आफ्नो मुद्दाको लागि त आफू बोल्नु पर्यो। सो त्यो सहभागिता मात्रै पनि ठुलो कुरा होइन, तर सहभागिता इम्पोर्टेन्ट एउटा पार्ट हो युवाहरूलाई।
तर कस्तो देखियो भने नेपाली कन्टेस्टमा चाहिँ, नेपालको कन्टेस्टमा युवाहरू परिचालित भइदिने मात्रै देखियो कि आफ्नो लागि लड्ने, आफू अगाडि बढ्ने भन्दा पनि परिचालित हुनमा उनीहरू अलिक खुसी जस्तो देखिन्छन्। वास्तविकता हो?
अब यसलाई वास्तविकता त अब अहिले हामी कहाँ हेरिरहँदाखेरि चाहिँ त्यस्तो देखिएको झट्ट, तर
पछि आउने अवसर नगुमोस् भनेर उनीहरू अगाडि नसरेका हुन्।
हामी झट्ट हेर्दाखेरि के हो भने युवाहरू हामी कहाँको ट्रेन्ड हेर्दाखेरि नै अलिकति युवाहरूको नेतृत्वदायी भूमिका भन्दा पनि अलिक प्रौढहरूको नेतृत्वदायी भूमिका छ, जसले गर्दाखेरि उहाँहरू चाहिँ युवाहरूलाई कसरी मोबिलाइज गर्ने भन्ने कुराहरूमा उहाँहरूको पनि सोच हुने र युवाहरू स्वयं पनि अझ अब आफ्नो चाहिँ नेतृत्व चाहिँ दाबी गर्ने या त्यो किसिमले अगाडि बढ्ने मुद्दाहरू छैन। जस्तै अहिले मैले चाहिँ हजुरलाई भन्नु खोजेँ युवाहरूको समस्या, युवाहरू भने त 16देखि 25 वर्षसम्मको युवाहरू चाहिँ आफ्नो पढाइ करियरमा लागिरहेको हुन्छ। यसरी हेर्दाखेरि 16देखि 24 वर्षको युवाहरूको चाहिँ साक्षरता दर 90% छ, उनीहरू आफ्नो पढाइको हिसाबले भयो। 25 वर्षदेखि 40 वर्षको युवाहरू चाहिँ आफ्नो करियर सँगसँगै चाहिँ आफ्नो नेतृत्वमा स्थापित हुने एउटा योजनामा हुन्छ। त्यसरी हेर्दाखेरि झट्ट हेर्दाखेरि के हो भने अब राजनीतिक दलहरूले पनि त्यो युवाहरूलाई स्पेस दिएका छैनन्, किनभने ब्लक छ कि अब अहिले अब इलेक्सन प्रक्रिया छ र त्यो अलिकति खुल्ला नभए ब्लक थियो। अब त्यो ब्लकले गर्दाखेरि चाहिँ युवाहरू नेतृत्वमा जान सकेनन्, उनीहरूलाई पनि नेतृत्वमा लिन उनीहरू सकेनन्, त्यो एउटा समस्या हो। अनि दोस्रो कुरा त्यो युवा उमेरबाट त्यो अलिकति प्रौढ हुँदै जाँदाखेरि उसको विचारमा पनि अलिक फरक पनि आउँछ र उसले पनि आफ्नो स्पेस चाहिँ सुनिश्चित राख्न खोज्छ। सो त्यसले गर्दा हामी कहाँको एउटा समस्या के भने युवाको 16देखि 18 वर्षको हेर्दाखेरि 16 वर्षमा नागरिकता पाउँछ, 18 वर्षमा युवाले भोट हाल्न पाउँछ। 2 वर्षको त्यो युवा भोटदेखि वञ्चित छ 16देखि 18को युवा। यसरी हेर्दाखेरि चाहिँ अर्को चाहिँ हाम्रो कानुनी रूपमा पनि के छ भने 25 वर्ष हामी संसदमा प्रतिनिधित्व हुनलाई 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ। यसरी हेर्दाखेरि चाहिँ त्यो युवा 25 वर्ष मात्रै अनि नेतृत्वमा पुग्न सक्ने भयो। सो त्यो अलिकति समय कम भयो, जस्तै 20 भयो भने 5 वर्ष हामीसँग कम हुनसक्छ। सो नेतृत्वमा पुग्ने एउटा हामीलाई अलिकति प्रौढ अवस्थातिर मात्रै नेतृत्वमा पुग्ने डेलक छ। दोस्रो कुरा चाहिँ स्वयं युवाहरूलाई हामीले त्यो इन्भाइरोमेन्ट के गर्न सकेनौँ भने युवाहरूलाई यहीँ भएको युवाहरूलाई उद्यमशीलतातिर पनि लान सकेनौँ, किनभने युवाहरू सक्षम हुनु पऱ्यो नि त त्यो हिसाबले। अनि एजुकेसनको हिसाबले हेर्दाखेरि सिपमूलक शिक्षाको कुराहरू हामीसँग कम छ यसरी अहिले हेर्दाखेरि चाहिँ, जसले गर्दा बेरोजगारी दर चाहिँ बढ्नुको खास कारण त्यो पनि हो। अनि युवाहरूलाई नेतृत्वमा पुग्नलाई यी कुराहरू चाहिँ हाम्रा लागि चाहिँ रोकिएको कुरा पनि छ। तर हामीसँग एउटा सम्भावना के छ भने अब अहिलेको रेसियो हेर्दाखेरि चाहिँ स्थानीय तहको इलेक्सनलाई आधार बनाउने भने कम्तीमा 15देखि 20% युवाहरू चाहिँ स्थानीय तहमा उहाँहरू आउनु भएको छ। सो त्यो एउटा आशाको सञ्चार गर्न सकिन्छ।
हजुर, अब जस्तो यो भनिराख्दाखेरि हामीले युवालाई स्पेस कम भयो, नेतृत्व नीति निर्माण तहमा आउन सकेनन्, बेरोजगारी समस्या, जुन यहाँले भन्नुभयो नि 90% युवाहरू चाहिँ शिक्षित छन् होइन, तर त्यो शिक्षितमा पनि कस्तो हुन्छ भने राजनीति भनेको त एउटा देशलाई चलाउने नीति हो, यसप्रति कति सचेत छन् राजनीतिप्रति युवाहरू? आफैमा पनि उद्यमशीलता विकास गर्न सक्ने क्षमता, नेतृत्व लिन सक्ने क्षमताका युवाहरू कति छन्, कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब तथ्याङ्कलाई आधार बनाउने भने के भन्छ भने अहिले स्वरोजगार तथ्याङ्क, स्वरोजगार युवाहरू चाहिँ 33% प्लस चाहिँ युवाहरू स्वरोजगार छ भनेर एउटा तथ्याङ्कले भन्छ। र हामी कहाँ हेर्दाखेरि युवाहरूले अब विदेशबाट अहिले हेर्दाखेरि चाहिँ राम्रो ट्रेन्ड के भने विदेशमा काम गरेर फर्केर आउनु भएको मान्छेले सिप पनि ल्याउनु भएको छ, उहाँसँग पुँजी पनि छ र प्रविधि पनि छ, जसले गर्दा अलि उद्यमशीलतातर्फ उहाँहरू फर्केर आएर आकर्षित हुनुभएको छ र काम गर्नुभएको उदाहरण छ। र राज्यले अहिले चाहिँ युवा स्वरोजगार कार्यक्रम, त्यसपछि अहिले कृषिसँग चाहिँ जोड्दाखेरि प्रधानमन्त्री कृषि कार्यक्रम लगायतका कार्यक्रमबाट युवाहरूलाई उद्यमशीलतातर्फ जानलाई चाहिँ अभिप्रेरित गरेको अवस्था त छ। तर हामी कहाँ कस्तो छ भने छरिएर रहेको बजेट छ, एकीकृत कार्यक्रम छैन। अब एकीकृत कार्यक्रम र योजना नहुँदाखेरि चाहिँ युवाहरू प्राथमिकतामा पर्न सकेनन्।
भनेपछि युवाहरू 90% जो शिक्षित युवा छन् उनीहरू चाहिँ उद्यमशीलता छ, उनीहरूमा उद्यम गर्न सक्न सक्षम छन् होइन भन्नुभयो। तर राजनीतिप्रति अलिकति युवा पुस्ताहरूको चाहिँ कस्तो भने नेगेटिभ थिङ्किङ देखिन्छ होइन, थट देखिन्छ, कस्तो भने अलिकति सकारात्मक सोच छैन राजनीतिलाई लिएर होइन। राजनीतिक चेतना नभएका कारण, सचेत नभएका कारण पनि उनीहरू यो समस्याहरूबाट अलिकति जक्रिएका हुन् कि?
अब यो एउटा यस्तो रहेछ, राजनीतिक स्थिरता नहुँदाखेरि र देशमा विकास र समृद्धिको कुरा अगाडि नबढ्दाखेरि चाहिँ आम युवाहरूलाई चाहिँ त्यो राजनीतिक दलहरूप्रति, राजनीतिकप्रति अलिकति वितृष्णा हुन्छ, किनभने युवाहरूले चाँडै परिवर्तन चाहन्छन्, त्यो कुरा चाहिँ उनीहरूले पाइराखेका हुँदैनन्। र अर्को कुरा चाहिँ के भने हामी कहाँ पढे लेखेका बुझेका धेरै जस्तो मान्छेहरू चाहिँ राजनीतिकमा सहज रूपमै आउने कुराको अझै विकास भइसकेका छैन। राजनीतिक भने त सबै नीतिको मूल नीति हो। सो त्यो पढेको मान्छेहरू, बुझेको मान्छेहरू राजनीतिमा आयो भने नै सही नीति निर्माण गर्छ। सही नीति निर्माण गर्यो भने त्यसको कार्यान्वयन पनि सही दिशामा अगाडि बढ्छ, त्यसको परिणाम पनि सही हुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अबको युवाहरूमा, धेरै जस्तो युवाहरूमा त्यो एउटा हामी कहाँ विकास छ। अर्को चाहिँ कस्तो भने युवा पलायनता पनि अहिलेको समस्या हो, किनभने धेरै जस्तो युवाहरू चाहिँ पढ्न बाहिर जान्छन् र उतैतिर उहाँहरू सेटलमेन्टको लागि बस्ने अवस्था छ। भन्दा युवाहरूलाई राजनीतिकतर्फ अभिप्रेरित गर्न या युवाहरूलाई नेतृत्वमा ल्याउन त्यो राज्य पनि जिम्मेवार हुन्छ। स्वयं राजनीतिक दलहरूले पनि, दलका नेतृत्वहरूले पनि युवाहरूलाई अवसर दिनुपर्छ है भन्ने कुरा चाहिँ उहाँहरूले हेक्का राख्नुपर्छ। जसले गर्दा युवाहरूलाई अवसर दियो भने त खास देश बनाउनलाई उहाँहरूको ठुलो रोल हुन्छ। किनभने मैले त्यही भएर अहिले पनि के भन्दैछु भने कम्तीमा 33% महिलाहरूको सुनिश्चितता गरिएको छ भने युवाहरूलाई पनि हामी 40% युवाहरू छौँ भने हामी कति दिने सकिन्छ? जनसङ्ख्या अनुसार 40% युवाहरूलाई सिट दिन पर्यो, होइन भने पनि कति दिने त्यो कुराको निर्णय हुनु पर्यो।
भनेपछि युवालाई पनि इन्क्लुजनमा राख्नु पर्यो।
त्यो समविकासको हिसाबले त युवाहरू पनि एउटा त्यो बाँकी के अरे हाम्रो बक्सदेखि त बाहिर हुन सक्दैनन् नि, उनीहरूलाई पनि इन्भल्भ गर्नु पर्यो।
तर एउटा नि चुनाव त अवसर हो नि होइन। हामी मतदाता हेर्ने भने जनसङ्ख्याको आधारमा 52% युवा नै छौँ अहिलेको यो निर्वाचन हुन गइरहेको निर्वाचनमा। यो 52% मतदाता युवा भएपछि उनीहरूसँग त त्यो देशको नेतृत्वमा कस्तो व्यक्तिलाई ल्याउने भनेको त निर्णायक भूमिका उनीहरूको हुन्छ। यति बेला उनीहरूको भूमिका चाहिँ अब कस्तो, युवा कति क्षेत्रमा छन् भनिरहँदा हामीले राजनीतिमा जस्तो संसदमा भन्नुभयो तपाईँले 7% मात्र, तर युवा निर्णायक मतदाताले चाहिँ त्यसमा किन सुझबुझ पुर्याउँदैनन् त मतदान गर्ने बेलामा?
यो एकदम चुनौतीपूर्ण प्रश्न पनि हो, किनभने युवाहरू अहिले इलेक्सनको बेला जहिले तपाईँ अधिकांश सभाहरू हेर्नुभयो भने युवाहरू नै अग्रमोर्चामा हुन्छन्। अहिले पनि चुनावी सभामा हेर्दाखेरि चाहिँ अनि युवाहरूलाई कतै त्यो दलहरूले परिचालन गरिएका या दलको नेतृत्वहरूमा उनीहरू परिचालित भएका, जसले गर्दा आफ्नो भोलिको भूमिका चाहिँ कम हुन्छ कि भन्ने कुरा रिस्क त्यति नै देख्न सकिन्छ। तर युवाहरू परिवर्तनका संवाहक भावनाले हामी चाहिँ के कुरामा अझै पनि अगाडि बढ्नुपर्छ भने हामीले चुन्ने प्रतिनिधि सक्षम र सही हुनुपर्छ। त्यो भयो भने देशमा कम्तीमा होइन पर्छ।
हुनु त पर्छ हामी भनिरहेका छौँ, तर युवाहरू कति सचेत छन् त्यसमा?
अब युवाहरू त्यो विषयमा चाहिँ अहिलेको परिवेश हेर्ने हो भने चाहिँ मलाई लाग्छ सचेत छन्, तर त्यो ठुलो भोल्युममा चाहिँ आइसकेका छैन। तर आफ्नो भोट दिँदाखेरि चाहिँ उहाँहरूले राम्रोलाई भन्दा के अरे हाम्रोलाई भन्दा राम्रोलाई गर्ने कुरा त्यो विकास चाहिँ अलिकति ट्रेन्ड भएको छ जस्तो लाग्छ मलाई।
त्यसो भए एउटा कुरा भन्नुहोस् न, अहिले उम्मेदवारहरू जुन छन् प्रदेश प्रतिनिधि सभाका उम्मेदवारहरू, अधिकांश उम्मेदवारहरू जो नेतृत्व तहमा छन्, केन्द्रीय तहमा छन्, उनीहरू 61 वर्ष माथिका छन् होइन? भनेपछि अब उनीहरूलाई फिल्टर गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ अबको यो जुन ठुलो सङ्ख्यामा युवा मतदाताले?
मलाई लागेको स्तर हेर्दाखेरि त त्यति नै धेरै हामी कहाँ परिवर्तन भइहाल्छ जस्तो त देखिँदैन, तर तुलनात्मक रूपमा केही चेन्ज आउँछ यसपालि।
त्यो सचेतताको स्तर हेरेर।
हामीले पहिलेको 7% देखाएको थियौँ भने यसपालि आशा गरौँ 14% होला, त्यो रेसियो बढ्ला। र सँगसँगै अहिलेको त्यो युवाहरूलाई चाहिँ भोट दिनुहुन्छ होला युवाहरूले, किनभने अहिले उहाँहरूले बुझिराख्नु भएको कुरा के भने परिवर्तनका लागि चाहिँ हाम्रो पनि सहभागिता हुन्छ भन्ने कुरा उहाँहरूले मनन गर्नुभएको छ युवाहरूले। त्यसले गर्दाखेरि युवाहरूले चाहिँ अबको आफ्नो चाहिँ मताधिकार प्रयोग गर्दाखेरि चाहिँ कम्तीमा राम्रो मान्छेलाई दिनुहुन्छ, युवा उम्मेदवारलाई दिनुहुन्छ र नेतृत्व पनि सही भएको मान्छेलाई दिनुहुन्छ, नीति पनि सही भएको मान्छेलाई दिनुहुन्छ, जसले गर्दा संसदमा चाहिँ त्यो प्रतिनिधित्व हुन्छ र भोलिका दिनमा आफ्नो लागि चाहिँ हामीले चुनेको प्रतिनिधिले चाहिँ सही बाटोलाई हामीले ड्राइभ गर्छ भन्ने कुरामा म विश्वस्त छु।
भनेपछि यसलाई अवसरको रूपमा युवाहरूले लिनु एकदमै जरुरी छ।
एकदमै जरुरी छ।
अब जस्तो जुन राजनैतिक दलले घोषणापत्रमा मुद्दा उठान गरेका छन् नि, त्यसलाई चाहिँ अब मुद्दामा सीमित नहोस् भनेर विशेष गरी जुन अहिले पछिल्लो समय बेरोजगारीको समस्या छ, ठुलो समस्या, यसलाई समाधान गर्न अब राजनैतिक दलहरूको भूमिका यहाँले कस्तो देख्नुहुन्छ, कस्तो हुनुपर्छ?
अब राजनीतिक दलहरूको घोषणापत्रकै अलिकति कुरा गऱ्यो भने के भन्छ भने उहाँले राख्नु भएको छ भने अब 12 क्लाससम्म चाहिँ निःशुल्क शिक्षा हुनेछ। अब त्यो हाम्रो माओवादी एमालेको घोषणापत्रमा र उहाँहरूले के भन्नुभएको छ भने कम्तीमा ई लाइब्रेरी र विद्यार्थीहरूलाई ल्यापटपको व्यवस्था गरिनेछ 10 वर्षभित्रको उहाँहरूको प्लानमा। यतातिर नेपाली काङ्ग्रेसले के भनिरहेछ भने तराई मधेसका युवाहरूलाई 12 क्लास पढ्ने जो युवाहरूलाई चाहिँ साइकलमा अनुदान दिने, साइकलदेखि लिएर र अधिकांश दलहरूको घोषणापत्रमा 12 क्लाससम्म निःशुल्क शिक्षा दिने र सिपमूलक शिक्षालाई चाहिँ प्राथमिकता दिने, त्यो भने चाहिँ त्यो समूहको चाहिँ युवा हो फेरि। अनि त्यसले गर्दाखेरि त्यहाँ चाहिँ युवासँग जोडिने कुराहरू छ र युवा उद्यमशीलताको कुरालाई चाहिँ र रोजगारीलाई व्यवस्थित गरिरहँदाखेरि चाहिँ अबको पनि मेन मुद्दा के हो भने यदि अब यो चुनाव पछाडिको सरकार बन्यो भने यसको प्रथम एउटा प्राथमिक विषय नै के हुनुपर्छ भने युवाहरूलाई उद्यमशीलतातर्फ अगाडि बढाउने। त्यो चाहिँ के के आधारमा गर्न सकिन्छ, कृषिबाट कसरी गर्न सकिन्छ, कति पर्सेन्ट युवाहरूलाई गर्न सकिन्छ, पर्यटनबाट कति पर्सेन्ट युवाहरूलाई गर्न सकिन्छ, त्यसै गरी तपाईँको ऊर्जाबाट विद्युत जलविद्युत सेक्टरबाट हामीले कति ऊर्जा सेक्टरमा हामीले कति युवालाई त्यहाँ इन्भल्भ गर्न सक्छौँ र वैदेशिक रोजगार जाने मध्ये चाहिँ कति पर्सेन्टलाई चाहिँ हामीले स्किलफुल बनाएर पठाउन सक्छौँ र विदेशबाट आएको जो हाम्रो रेमिट्यान्स युवाले पठाउनु भएको रेमिट्यान्सको 30% प्लस चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्छ, त्यो पैसालाई कम्तीमा उत्पादनशीलमा कसरी लाउन सकिन्छ। केही घोषणापत्रमा हेर्दाखेरि चाहिँ अब हाइड्रो रेमिटदेखि लिएर थुप्रै कुराहरू पनि उल्लेख भएको छ। अनि त्यो कुरालाई हामीले अब कसरी लैजान सक्छ र युवाहरूले उद्यम गर्दै जाँदाखेरि चाहिँ युवाहरूलाई कसरी सब्सिडी दिन सकिन्छ उद्यमशीलतामा र युवाहरूलाई यहीँ नेपालमा काम गर्ने वातावरण बनाउनका लागि राज्य पक्षले गर्ने कुरा, सँगसँगै बाहिर जाने युवाहरूलाई पनि दक्ष बनाएर पठायो भने त्यो त दुवै कुराले चाहिँ जिडिपीमा कन्ट्रिब्युट गर्छ।
भनेपछि युवालाई जुन अवसर आवश्यक छ, युवाका मुद्दा सम्बोधन हुनलाई अध्ययन गरेर त्यो अनुसार अवसरहरूको सिर्जना गर्नतर्फ केन्द्रित हुनु पर्यो। हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कमल सुवेदी, राष्ट्रिय युवा गैर सरकारी महासंघका केन्द्रीय अध्यक्ष। उहाँसँग हामीले अबको निर्वाचन र युवाका मुद्दा विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।